लेखक साथै सेवक नेपालका अभियन्ता बुद्ध गौतमद्वारा लिखित आत्माको अभिब्यक्ती नामक पुस्तक वरिष्ठ साहित्यकार झमक घिमिरेको प्रमुख आतिथ्यमा बिमोचन गरिएको छ। गौतमले सो पुस्तकको बिक्रीबाट प्राप्त सम्पूर्ण रकम सेवक नेपालको अनाथ बालबालिकाको भवन निर्माणमा खर्च गर्ने पनि घोषणा गरेका छन्।
काठमाडौँमा घर बनाउला, ऐस आराम गरौँला, अनि त्यसपछि गाडी किनौँला भन्ने मेरो सोख होइन। मरेर जानुभन्दा अगाडि समाजमा एउटा यस्तो काम गरौँ ताकि पछिल्ला पुस्ताहरूले पनि स्मरण गर्न सकोस्, फलो गर्न सकोस्। मित्रहरू, आजभोलि जस्तो हाम्रो समाजमा मैले भोगेका जीवनका कठिनाई क्षणहरू हाम्रा समाजका युवा साथीहरूलाई, मेरो उमेरका साथीहरूलाई प्रेरणा बनोस् भन्ने नै हो। र अर्को मैले यस किताब लेख्नुको उद्देश्य ब्यानरमै पनि अङ्कित छ, अघिल्ला साथीहरूले भनिसक्नुभयो, नेपालका अनाथ बालबालिकाहरूको लागि सेवक नेपालले जुन बालाश्रम निर्माण कार्य अगाडि बढाउँदैछ त्यसको लागि भरपुर सहयोग गर्नु।
समाजसेवाको नाममा ठुला ठुला कुरा गरेर तारे तारे होटलमा ककटेल खाएर गरेका फोटो यसरी प्रेजेन्टेसन गरेर विदेशबाट फन्ड ल्याएर करोडका गाडी चढ्नेहरूलाई तपाईँले दरो झापड दिनुभएको छ। प्राउड अफ you सन, एकदम तिमी जस्तो छोराले देश धारेको छ। तपाईँहरूले अर्को कुरा तपाईँहरूलाई अनौठो लाग्दा एउटा मान्छे किन भक्कानिरहेको छ, हेर्दा त्यस्तो देखिँदैन हो, मसँग चाहिँ दिनुहुन्छ। मैले दुईजना 26 र 28 वर्षका दुईजना छोराहरूलाई 9 महिनामा, 9 महिनाको फरकमा फरक फरक देशमा, एकजना नेपालमा एकजना अमेरिकामा घुमाएको बुवा हुँ म। र बुद्ध गौतम जस्ता हजारौँ छोराहरूले हामीलाई जीवित राख्नुभएको छ। हामी ठाँटसँग हिँड्छौँ, ठाँटसँग काम गरिरहेको छौँ। नेपालका कुना कन्दरा यस्तो ठाउँमा हेर्नुहोस् जहाँ एउटा सिटामोल पुगेको छैन त्यहाँ गएर काम गरिरहेको छौँ। जहाँ मान्छे एउटा 500को ड्रेस किनेर स्कुल जान सक्दैन त्यहाँ गएर होस्टेल सञ्चालन गरिरहेको छौँ। यसरी हामीलाई बाँच्न मद्दत दिने बुद्ध गौतम, तिमी पनि मेरो छोरा हो, मेरो छोरा हो, तर पनि म तिमीलाई नमन गर्छु, किनभने तिमीले त्यो काम गरेका छौ। तिमीले समाज सेवाको नाममा गाली गर्ने, जहाँ गाली गर्ने चिज कतितिर गएर तपाईँ के गर्नुहुन्छ, म सोसल वर्कर भन्दा मान्छे नाक खुम्च्याउँछ हो, त्यो भिडमा छौँ हामी। त्यसलाई पनि तिमीले पनि दरो झापड गरेको छ, तिमीलाई सल्युट छोरा, तिमी राम्रोसँग अगाडि बढ, तिमीहरू जस्तो छोराले नै देशलाई बनाउने हो।
किताबको सम्पादन साथै छपाईसम्मको सम्पूर्ण जिम्मा साहित्यकार तथा प्यासिफिक पब्लिकेसनका अध्यक्ष ओम प्रकाश खरेलले लिएका थिए।
बुद्ध गौतम एक उदाहरणीय व्यक्तित्व भयो। बुद्ध गौतमको किताब हरेक व्यक्तिको लागि उदाहरणीय हुन सक्छ। जब मान्छे सबल मानसिकतामा आउँछ, जब मान्छे आशा राख्छ, होप गर्दछ, तब जीवन सुन्दर हुन्छ, उसले आफूले चाहे जस्तो प्रगति गर्न सक्दछ।
गौतम बुद्ध समय सापेक्ष नेपालको र नेपालीहरूको, नेपालका अनाथ बालबालिकाहरूको हकहितको लागि, उनीहरूको सुरक्षाको लागि, उनीहरूको उचित शिक्षा दीक्षा र संरक्षणको लागि गौतम बुद्ध भएर जन्मिनु भएको छ। उहाँको हरेक अभियानमा मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट साथ रहनेछ। उहाँको अहिले यो बिमोचन हुँदै गरेको पुस्तक पनि त्यही पुनित कार्यको लागि भन्ने सुन्दाखेरि साह्रै गौरवता र आफूलाई पनि एउटा समाजसेवामा लाग्नको लागि एउटा प्रेरणाको स्रोत बन्यो।
दिया च्यानल.कमका लागि क्यामेरामा ऐश्वर्यको साथ दीपक चामलिङको रिपोर्ट। DiyaChannel.com।